भयानकी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा।
सम्मेलनका सम्मेलन सचिव प्रभात श्रेष्ठ।
नमस्कार। आज एरिया सी कन्फरेन्समा चेयरपर्सनको रूपमा रहनुभएको हाम्रो दाइ, जेसिआई कीर्तिपुरका अध्यक्ष जेसी ग्यारस महर्जनज्यू, मेरा सम्पूर्ण समकालीन मित्रहरू, Area C conference director, area सीका लागि असाइन्ड भिपी, एरिया सीका लागि assigned EVP, national president JCI senator Rabin पोखरेलज्यू, हाम्रो आजको कार्यक्रमको चिफ गेस्ट पुकार सर, यहाँ उपस्थित सम्पूर्ण पास्ट प्रेसिडेन्ट महानुभावहरू, जेसिस तथा नन जेसिस मनहरूमा म वर्ष 2024 की अध्यक्ष, जेसिआई पाटन लेडीकी अध्यक्ष जेसी सृजना अवालेको न्यानो अभिवादन। आज यहाँ डायसमा मातृ शाखाबाट आफूलाई उपस्थित गर्न पाउँदा धेरै भाग्यमानी ठानेकी छु। आज यहाँ हामी माझ कीर्तिपुर जेसिसका फाउन्डर प्रेसिडेन्ट हाम्रो दाइ हुनुहुन्छ। हिजो भर्खरै हाम्रो पास्ट प्रेसिडेन्ट दिदीहरूसँग कुरा हुँदा सानो जेसिआई कीर्तिपुर स्थापना गर्दाखेरिको एउटा कुरा गर्दै हुनुहुन्थ्यो। 1997 मा कीर्तिपुर जेसिस दर्ता गरियो। 1998 को नेसनल कन्भेन्सन पाल्पामा जेसिआई कीर्तिपुरलाई एउटा च्याप्टर भनेर घोषणा गरियो र 1999 मा हाम्रो दाई फाउन्डर प्रेसिडेन्ट भएर आज जेसिआई कीर्तिपुर यहाँसम्म पुगेको छ। मातृ शाखाले मातृत्व प्रदान गर्दै गर्दा यहाँसम्मको सफलता हेर्न पाउँदा मातृ शाखा धेरै नै खुसी छ। हामीले मातृत्व प्रदान नगरेको भए जेसिआई कीर्तिपुर यहाँसम्म नपुग्ने कुरा जस्तो लाग्छ मलाई। जेसिआई पाटन लेडीले मातृत्व प्रदान गरेको यस जेसिआई कीर्तिपुरले नेसनल प्रेसिडेन्टसिप र जेसिआई वर्ल्ड भिपीसम्मको एउटा यात्रा गरिरहेको इतिहास छ र हामी मातृशाखा भई एकदमै गर्व गर्दछौँ। साथै आज कीर्तिपुरले एरिया सी कन्फरेन्स होस्ट गर्दै गर्दा यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
Thank you बहिनी। संस्थापक हुनु पनि फाइदा रहेछ, साथी बोल्नु पाउने, शाखामा गयो भने। यस 2024 क्षेत्रीय सम्मेलन कीर्तिपुरका सभापतिज्यू, म एक एकजनाको नाममा सम्बोधन गर्न गइरहेको छुइनँ। प्रमुख अतिथि, पूर्व मन्त्री, प्रदेश मन्त्री तथा यस शाखाका पूर्व अध्यक्ष पुकार भाइ, निरज भाइ, मैले नेसनल प्रेसिडेन्टको नाम लिनै पर्छ, रविजी, क्यारजी र उपस्थित डायसमा उपस्थित महानुभाव तथा यहाँ मैले धेरै देखिरहेको छु नेपाल जेसिसका वर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू, यहाँ अगाडि एकदम नेपाल जेसिसका खम्बा बनाउँदा हाम्रा पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, विशेष त म आज अरू सुरु गर्नु अगाडि मैले यस वर्ष मात्रै नेपाल जेसिस बोर्ड अफ ट्रस्टिजका चेयरम्यान मनोनयन हुनुभएका मेरा मामा, म मामा भन्छु, 1991का राष्ट्रिय अध्यक्ष सेनेटर उत्तर चापागाईँज्यू। त्यस्तै यो कार्यक्रमलाई भनेर दमकदेखि आउने मेरो भाइ प्रकाशजी, जगतजी र यो कीर्तिपुर जेसिस जन्माउनलाई फर्स्ट डे वानदेखि मलाई सहयोग गर्ने नेपाल जेसिसका पूर्व अध्यक्ष खगराज राज भण्डारीज्यू, म उहाँहरूलाई सम्मान गर्छु। किन आज हामीले यो 26औं वर्षको कार्यक्रम गर्दै गर्दाको उहाँहरूको उपस्थिति पक्कै पनि यो कीर्तिपुर जेसिसको लागि महत्त्व राख्ने गरेको छ। र कीर्तिपुर जेसीले 2003मा गरेका हाम्रा पहिलो क्षेत्रीय सम्मेलन, म आफै राष्ट्रिय अध्यक्ष हुँदै गर्दाका क्षेत्रीय सम्मेलन निर्देशक कृष्ण दुलालजी पनि हुनुहुन्छ भने सो समयका कीर्तिपुर अध्यक्ष सरला बहिनी र मलाई सुरुदेखि हाँकेर सहयोग गर्ने मेरो मित्र रविन्द्र प्रधानज्यू, उहाँ धेरै पछाडि हामी यसरी कीर्तिपुरको कार्यक्रमहरूमा म अगाडि छु। म बाँकी अरू केही भन्नु गइराख्ने भन्दा पनि कीर्तिपुर 26 वर्ष भइसक्यो। 26 वर्षमा 4 पल्ट एरिया कन्फरेन्स गर्ने जमर्को गर्दैछ र कीर्तिपुरले राष्ट्र अन्तर्राष्ट्रसम्म पनि अगाडि बढ्ने मौका पाएको छ। अघि मर्दो च्याप्टरको प्रेसिडेन्टले भने जस्तै उहाँहरूले स्पोन्सर अथवा उहाँहरूले नजन्माएको भए कीर्तिपुर कहाँ हुन्थ्यो भन्ने क्वेसन, सायद अर्कोले जन्माउँथ्यो होला, त्यो अलगै थियो होइन, त मेरो एन्सर अलग। ओके, यति कुरा गर्दै गर्दा पनि केही कुरा भन्न बाध्य छ। जस्तै कीर्तिपुर जेसिसकामा मैले आज कार्यक्रम हेर्दै गर्दा र हामीलाई के गर्व लागेको छ भने आजको बिहानसम्म पनि हामीले यहाँ आएर यो गर त्यो गर भन्नु पर्ने जरुरी देखेन। केही मिस्टेकहरू छन्, यो लर्निङ प्रेस भएको हुनाले हामीले फेरि यसलाई सुधार गर्न सक्छौँ। म विशेष त अहिलेका लिडर निरजजी र उहाँका साथीहरू जुन हुनुहुन्छ, मैले धेरैजना देखिरहेको छु। कतिपय कीर्तिपुरका पास प्रेसिडेन्ट हुनुहुन्छ, कतिपय अहिले सदस्यहरू छ। उहाँले जुन एफर्टले यो कार्यक्रम गरेको छ, विशेष त नेपाल जेसिसबाट मैले एसएन भिपी र इभिपीलाई र एमपीलाई पनि उहाँहरूले जुन किसिमबाट यो पहिलो कार्यक्रमलाई अगाडि गर्न मद्दत गर्नुभयो, पक्कै पनि त्यो मद्दत सराहनीय रहनेछ। र निरज भाइ, तपाईँको एफोर्ट मलाई जहाँसम्म लाग्छ भोलिसम्ममा धेरै नै यसले राम्रोहरूलाई राम्रो रिजल्ट दिने मैले अपेक्षा गरेको छु। हेर्दै गर्दा अब यो शाखा पनि 26 वर्ष भइसक्यो भनेपछि म शाखा अध्यक्ष भएकै 26 वर्ष भइसक्यो होइन, त्योभन्दा अगाडिको मेम्बरसिपको अलगै छ होइन। अब हामी हाम्रो छोरा जेनेरेसन प्रेसिडेन्ट भइसक्यो, राजेशजी अगाडि हुनुहुन्छ, अहिले गेस्टजी होइन, हाम्रो त यो सेकेन्ड जेनेरेसनको त अगाडि देखिसक्यो। र उहाँ त्यो गर्दै गर्दा पनि जेसिसमा अहिले भनौँ न 180 लगभगको शाखा छन्। यहीँ अलिकति 30-32वटा शाखा भइसके होइन। कतिपय उहाँहरू अगाडि आइरहेका छन्, सबैलाई जेसिसको प्रेसिडेन्ट बनाएको छ, कोही जेसिसको के पायो। मैले त यसो सोच्दै जाँदाखेरि मैले के लाग्छ भने जेसिसको जुन गर्व थियो, अब हुन त हामीभन्दा अगाडिको पिएनपिसहरू सिनियर मेम्बरले त्यही भन्थे, जेसिसको जुन गर्व थियो अहिले छैन भन्ने, त्यही स्पिचलाई मैले सापट्टि लिएर यहाँ भन्दैछु। जेसिस कतै भद्रगोल भयो हो कि जस्तै फिलिङ मलाई लागिरहेको छ। राम्रो गर्दा गर्दै पनि राम्रो नभएको हो कि अथवा गर्न नसकिएको हो कि, ती कमी कमजोरीहरूलाई तपाईँहरू आज बस्दै हुनुहुन्छ, तपाईँहरूले पनि केही मार्गनिर्देशन गर्नुहोस् एरिया कन्फरेन्सबाट, यस्तो कमी कमजोरीलाई हामीले कसरी अगाडि लिएर जाने। मैले धेरै चिजहरू मैले नजिकबाट निहालिराख्दाखेरि अब धेरै कुरा भन्दाखेरि दाइले पनि यस्तो भन्छ भन्ने कुरा हुन्थ्यो। जेसिस जेसिस हुनु पर्यो। जेसिसको धेरै चिज हेर्नलाई अगाडि आउँछ यो लायन्स रोटरी यिनीहरू। जेसिसको विधि हामी जहिले पनि एकदम छातीमा शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने छातीमा यो बोल्नलाई मात्र भइरहेछ। तपाईँले यो वर्ष धेरै चिज देख्नु भएको छ, कुन चाहिँ व्यक्ति या कुन चाहिँ विधि हो, विधि कता छन् व्यक्ति कता छन्, यो चिजहरूलाई रिकल गर्न दिनुहोस्। राष्ट्रिय अध्यक्षलाई सहयोग गर्नुहोस्, जेसिस अगाडि बढौँ। जेसिसलाई सहयोग, राष्ट्रिय अध्यक्ष एकपल्ट हुने हो, सिक्यो त्यसपछि उहाँको काम। उहाँ फेरि हाम्रै ग्रुपमा भूतहरूको ग्रुपमा आउनुहुन्छ। अहिलेसम्म 4 महिना लगभग सिकिसक्यो उहाँ, अब 4 महिना अर्को 8 महिनापछि भूतहरूमा आउने हो। जतिसुकै राष्ट्रिय अध्यक्षको फुक्नुहोस् न, भोलि त ऊ त्यही ठाउँमा जाने हो। त्यसरी तपाईँहरू भोलिका लिडरहरू पनि यहाँ धेरैजना छन्, त्यो लिडरसिपको लागि पनि तपाईँहरूले अहिले नै सिक्नुपर्छ, सिकाउनुपर्छ होइन धेरै कुराहरूमा। त्यसैले म त के भने सम्मेलनको सफलता खालि पार्टिसिपेन्ट र आनन्दले जानु मात्र होइन, यो सम्मेलनले नेपाल जेसिसलाई के दिन्छ भन्ने पनि सफलतामा हेर्छ। सम्मेलनमा तपाईँहरू यहाँ असाइनभन्दा बाहिरकाहरू पनि छन्, उहाँहरूले पनि केही त दिन सक्नु पऱ्यो नि। यो सम्मेलनमा त नेपाल जेसिसलाई एउटा गाइड दियो हामीले। नेपाल जेसिसमा हिजोसम्म भएको कति खराब या राम्रा राम्रा कुरा पनि लिउँ, हामी खराबलाई कोत्याउने मात्र काम नगरौँ, राम्रो कुरा पनि लिउँ। यहाँ अहिले भनौँ न धेरै चिज छन्। अब नेसनल प्रेसिडेन्टज्यू तपाईँले पनि गाइड गरिदिनुहोस् र यसले यस्तो हो कि यो सम्मेलनले नेपाल जेसिसको कुनै चिजलाई गाइड गर्दैछ भन्ने कुरामा अगाडि बढौँ र हामी खालि पछाडि बस्ने हो, हामीले सहयोगको विकासको टाउको हल्लाउँदैछ। हामी सहयोग गर्ने भनेको हामीले तपाईँले गरेको कुरामा सही छ या छैन भन्ने हो, त्योभन्दा पनि हामीले केही गर्न सक्दैनौँ। यसपालि देखेका धेरै कुरा कतिपय आफूलाई मन नलाग्दा नलाग्दै पनि होइन, त्यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ र सबैजना नयाँ बिओटी हाम्रो युथहरूको नेता नयाँ अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरूले पनि खुल्ली सहयोग गरिराखेकै छन् र त्यो उहाँलाई पनि सहयोग गरिदिनुहोस्। हामीले यहाँ काउन्सिलरलाई त के छ भने जहिले पनि बोर्ड अफ ट्रस्टिज पैसा खान्छ भन्छन्, एक पैसा खाएको बोर्ड अफ ट्रस्टीलाई देखाइदिनुहोस्, बोर्ड अफ ट्रस्टिज भोलि नै म गरिदिन्छु। त्यति म यहाँनिर एक पैसा नेपाल जेसिसको बोर्ड अफ ट्रस्टिजका मेम्बरले खाएको, यो फेरि तपाईँले भन्दैनन्, हिजो बोर्ड अफ ट्रस्टिजसँग लागेका सिनियर मेम्बरहरूबाट धेरै आउँछ यो कुरा। हामी एउटा मिटिङ पनि आफ्नै खल्तीबाट गर्छौँ, बोर्ड अफ ट्रस्टिज मिटिङ पनि पालै पालो हाम्रो पास प्रेसिडेन्टले होस्ट गर्छ, त्यही मिटिङ पनि हाम्रो कन्टिन्यू हुन सकेका छैन। त्यसैले तपाईँहरूले एउटा प्लिज यो कुरा नगर्नु, अहिले बोर्ड अफ ट्रस्टिज छैन त नेपाल जेसिसको थालथाली छैन, बोर्ड अफ ट्रस्टिज छ, रहेको छ, कति रहन्छ कति रहँदैन त्यो आफ्नो ठाउँमा छ होला, त्योभन्दा बेसी पनि आउनु सक्थ्यो होला अथवा हुँदैन थियो होला हिजोको होइन, त्यो धेरै काम छ, त्यसमा गर्न सक्ने राम्रो तपाईँहरूले हेल्प गरिदिनुहोस्। र म यो सम्मेलनको एकपल्ट फेरि पुनः सफलताको कामना गर्दा, सफलता कामना गर्दाखेरि आफूलाई पनि आउँछ नै सफल होइन, तपाईँहरूको पार्टिसिपेट सफलताभन्दा पनि अहिले काउन्सिलरहरूको राम्रो पार्टिसिपेसन जसले नेपाल जेसिसलाई एउटा गाइडेन्स गरोस्। नेपाल जेसिसमा भइरहेको अहिले सिम्पली कुरा गर्छ भने बोर्ड मिटिङ भएको छैन, खै तपाईँहरूको यो लोगो सोगो पासै भएको छैन बोर्डबाट, तैपनि सम्मेलन त भयो नि। त्यसैले यो चिजहरूलाई पनि हामीले अगाडि बढेर नेपाल जेसिसको कमसेकम सञ्चालकको बैठक त हुनु पर्यो। त्यो बैठक हुनको लागि तपाईँले गाइडेन्स गरिदिनुहोस्, कसरी हुने किन भएन भन्ने कुरामा। र म सकेसम्म चाँडोभन्दा चाँडो नेपाल जेसिसको सञ्चालक समितिको बैठक बसोस् भन्ने कामना पनि म गर्छु यहाँबाट। र अन्तमा फेरि पुनः एकपटक तपाईँहरूको बसाइ एकदम सुखमय होस् र यहाँबाट केही चिज नेपाल दिएर जाउँ। धन्यवाद। जय जेसिस।
धन्यवाद फाउन्डर प्रेसिडेन्ट जेसिआई सेनेटर राजेन्द्र राम श्रेष्ठज्यू, आफ्ना प्रेरणादायी शब्द राखिदिनु भएकोमा। छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। एरिया सी कन्फरेन्सका चेयरपर्सन, वर्ष 2024 का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी राजाराम गौतमज्यू, यस सम्मेलनका सम्मेलन सभापति कीर्तिपुर जेसिसका पूर्व अध्यक्ष आदरणीय जेसी निरज महर्जनज्यू, त्यसै गरी वर्ष 2024लाई सफल नेतृत्व प्रदान गरिराख्नुभएका वर्ष 2024 का राष्ट्रिय अध्यक्ष सेनेटर रबिन पोखरेलज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व अध्यक्ष पनि हुनुहुन्छ हाम्रो कीर्तिपुर जेसिसका माननीय पुकार महर्जनज्यू, त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो आतिथ्यता ग्रहण गरिराख्नुभएका सम्पूर्ण डायसमा पदासीन एसाइन भिपीज्यूहरू, त्यसै गरी मातृशाखाका अध्यक्षज्यू लगायत डायसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो यस संस्थालाई निरन्तर रूपमा आफ्नो अभिभावकत्व प्रदान गरी यो स्थानसम्म पुर्याउनुहुने नेपाल जेसिसका धरोहर पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, त्यसै गरी बोर्ड अफ ट्रस्टिजका आदरणीय अध्यक्ष जेसिआई सेनेटर उत्तर चापागाईज्यू, यस कीर्तिपुर जेसिसका संस्थापक अध्यक्ष एवं पूर्व राष्ट्रिय अध्यक्ष एवं पूर्व राष्ट्रिय इन्टरनेसनल भिपी जेसिएस सेनेटर राजेन्द्र राम श्रेष्ठज्यू, नेसनल बोर्ड पदाधिकारीज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, आइपिपीज्यूहरू लगायत आजको यस कन्फरेन्सलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नको निमित्त उपस्थिति जनाउनुहुने सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरूमा नेपाल जेसिस वर्ष 2023 को राष्ट्रिय अध्यक्ष एवं वर्ष 2024 को लागि आइपिएनपी सेनेटर विकास मानन्धरको तर्फबाट न्यानो जेसिसमय अभिवादन टक्र्याउँदछु। सर्वप्रथम त आजको यो 2024 को पहिलो area conference, area C conference भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि एरिया कन्फरेन्स भन्ने बित्तिकै हामी एउटा चाडपर्वको रूपमा मनाउँदै गर्छौँ कि हामीले नयाँ नयाँ सदस्यहरूको निमित्त यो एउटा अवसर हो र नयाँ नेतृत्वहरूको लागि पनि एउटा अवसर हो, जसले यस कन्फरेन्स मार्फत चाहिँ हामी विभिन्न छलफल सँगसँगै धेरै कुराहरू सिकाइ सँगसँगै आफ्नो नेतृत्वलाई अझ अबल बनाउने गर्दछौँ। तसर्थ यो कन्फरेन्स भव्य रूपमा सफल बनाउनु हामी सम्पूर्णको दायित्व हो। सँगसँगै यहाँबाट सिकेका कुराहरू हामी जीवनमा उपयोग गर्ने कुरा पनि एकदम महत्त्वपूर्ण कुराहरू छ। र कीर्तिपुर जेसिसको यो फोरममा बोल्दै गर्दाखेरि मलाई एउटा कुरा याद आइरहेको छ कि 2010लाई म सम्झन चाहन्छु। म च्याप्टरको भिपी भइरहँदाखेरि पहिलो एरिया कन्फरेन्स एटेन्ड मैले कीर्तिपुर जेसिसको आतिथ्यतामा भएको उक्त एरिया कन्फरेन्समा मैले एटेन्ड गरेको थिएँ र त्यो कुरालाई म सम्झन चाहन्छु। र एउटा सम्झिनुको कारण पनि के छ भन्दाखेरि आज जुन स्थानबाट मैले पाइला टेकेर जेसिसमा एउटा सुरुवाती क्षण गरेको थिएँ, आज त्यो स्थानले गर्दाखेरि आज म यो ठाउँमा पुगेको छु। त्यस कारणले गर्दाखेरि जेसिसभित्रका ब्युटीहरूलाई हामीले अँगाल्यौँ, त्यसभित्रका कुराहरूलाई सिक्यौँ भने मात्र हामी उचाइमा पुग्न सक्छौँ। यो कुराहरू पक्कै पनि यहाँहरूले याद गर्नुहुनेछ। आज 2024 को नेतृत्वमा शाखा अध्यक्षज्यूहरू 38 जनाको नेतृत्व यो एरिया सीलाई लिडिङ गर्दै हुनुहुन्छ भने यहाँहरूले आफ्नो शाखालाई पक्कै पनि लिडिङ गरिराख्नु भएको छ। पक्कै पनि यहाँहरूको नयाँ नयाँ सदस्यहरू, भर्खरै मात्र जोइन भएको जेसिसका सदस्यहरू पनि यो स्थानमा आउनु भएको छ। पक्कै पनि उहाँहरूलाई यहाँ भएका राम्रा कुराहरूलाई तपाईँलाई आज र भोलिको 2 दिनको कुराहरू पूर्ण रूपमा तपाईँहरूले फलो गराउनुहोस्। पक्कै पनि हाम्रो जेसिस अभियानमा अगाडि बढ्नको निमित्त हाम्रो यो अभियान सफलतापूर्वक अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वस्त छु। र कीर्तिपुर जेसिसले जुन यो म्यानेजमेन्टहरू गरेको छ, जुन व्यवस्थापनहरू गरेको छ, एकदम उत्कृष्ट ढङ्गबाट यहाँहरूले दिनरात खटेर यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। पक्कै पनि हाम्रो एउटा चाहिँ सोच भनेकै हाम्रो हिडनमा रहेको कुराहरूलाई कसरी उजागर गर्न सकिन्छ, कीर्तिपुरभित्रको रहेको विशेषताहरू के के छन्। आज कन्फरेन्स डाइरेक्टरज्यूले पनि भन्नुभएको छ कि यो पश्चात हाम्रो हेरिटेज वाक पनि छ। त्यो हेरिटेज वाकबाट कीर्तिपुरभित्र रहेका राम्रा कुराहरू, यहाँका विशेषताहरू, यहाँका हेरिटेजका कुराहरू हामी पक्कै पनि अवलोकन गर्नेछौँ। जुन कुराहरू मात्र यो कीर्तिपुरभित्र सीमित नरहिकन यो देशैभरि इन्टरनेसनलसम्म पनि फैलाउने काम हामी जेसिसले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र यसको निमित्त विशेष गरी यहाँका इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो काउन्सिलर साथीहरू हो। म काउन्सिलर साथीहरूलाई विनम्र अनुरोध गर्दछु कि यो 2 दिनको कार्यक्रम यहाँहरूले भव्य रूपमा सफल पार्नको निमित्त, यसको ब्युटीलाई अझ राम्रो बनाउनको निमित्त तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। र सँगसँगै सम्मेलन सभापतिज्यूलाई म शुभकामना दिन चाहन्छु कि यो कार्यक्रम यहाँहरूले एकदमै उत्कृष्ट ढङ्गबाट सहकार्य गरेर काउन्सिलरज्यूहरूसँग यो सहकार्य गरेर जेनरल एसेम्ब्लीमा पनि तपाईँको पूर्ण रूपमा सक्रियता साथ अगाडि बढ्दै यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै यो पश्चात हाम्रो सेनेटरको मिटिङ पनि रहेको छ। धेरै सेनेटर साथीहरू मैले देखिरहेको छु, आदरणीय पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू पनि देखिरहेको छु। यो 4 बजेको हाम्रो यो अगाडि रहेको हलमा चाहिँ हाम्रो सिनेटर मिटिङ पनि हुने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सिनेटर भन्ने बित्तिकै अध्यक्ष बनिसकेपछि मात्र हामीले यो सिनेटरसिप लिन सकिन्छ भन्ने कुराहरू जुन मनमा छ त्यो कुरालाई चिर्दै फेरि पनि म यहाँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु। जेसिसमा निरन्तर रूपमा हाम्रो अभियानमा जोडिनुहुने सम्पूर्ण साथीहरूले चाहिँ यो सिनेटरसिप लिन सक्नुहुनेछ। पक्कै पनि यहाँहरूलाई यो वर्ष 2024मा सिनेटरमा हामी स्वागत गर्न अति नै आतुर छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पूर्व अध्यक्षज्यूहरू सँगसँगै शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई सिनेटरसिप लिए एउटा लाइफ टाइम जेसिजम बन्नको निमित्त पनि म आग्रह गर्दै आजको यस कार्यक्रम पूर्ण अनि भव्यताका साथ उत्कृष्टता साथ सम्पन्न हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै यो 2 दिनको बसाइ तपाईँहरूको उत्कृष्ट रहनेछ भन्ने कुराहरू व्यक्त गर्दै फेरि पनि आतिथ्य शाखा लगायत कन्फरेन्स डाइरेक्टर लगायत होस्ट च्याप्टरका सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष विशेष आभार सहित यो कार्यक्रम भव्य सफलताको शुभकामना सहित मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
धन्यवाद आइपिएनपी जेसिआई सेनेटर विकास मानन्धरज्यू। हामीमाझ नेसनल जेसिसका थिम डाइरेक्टर जेसी अनिता श्रेष्ठ अधिकारीज्यू आइपुग्नु भएको छ। उहाँ पोखरेलज्यू।
Thank you, Master of Ceremony of Area C Conference 2024. आजको यस कार्यक्रम एरिया सी कन्फरेन्सका सम्मेलन सभापतिज्यू, सम्मेलन निर्देशकज्यू, राष्ट्रिय पदाधिकारीज्यूहरू, डायसमा आसीनरत कीर्तिपुर जेसिसका शाखा अध्यक्ष जेसी ग्यारस महर्जनज्यू, पूर्व राष्ट्रिय अध्यक्ष, कीर्तिपुर जेसिसका संस्थापक अध्यक्ष र जेसिआईका अन्तर्राष्ट्रिय उपाध्यक्ष जेसिआई सेनेटर राजेन्द्र राम श्रेष्ठज्यू लगायत डायसमा आसीनरत सम्पूर्ण मैले अति नै सम्मान गर्नुपर्ने लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय पुकार महर्जनज्यू र अगाडिको फ्रन्ट रोमा आसीनरत नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यू लगायत बोर्ड अफ ट्रस्टिजका वर्तमान अध्यक्ष, बोर्डका पदाधिकारीज्यूहरू र सम्पूर्ण जेसिस महानुभावहरू। First and foremost, it's my honor to stand in front of you, not only as a national president, not only representing this organization, but also a movement that is fueled with the young people that have change, that have power to change the world for the better world. Similarly, मलाई अर्को यस्तो कुराले पनि गर्व महसुस भइरहेको छ, जुन राष्ट्रिय अध्यक्षको हैसियतमा उभिँदै गर्दा र यो वर्षको बागडोर सम्हाल्दै गर्दा मैले लगाएको यो चेन मभन्दा अगाडि लगाइसकेर र वर्तमान अवस्थामा आफ्नो कार्यकुशलताका साथ मुलुकलाई हाँकिरहनुभएका पूर्व अध्यक्षज्यूहरूले, पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले लगाउनु भएको चेन लगाउनु पाउँदा म वास्तवमै आफूलाई भाग्यमानी पनि ठानेको छु। म सानो उदाहरण दिन चाहन्छु। कीर्तिपुरमा नेपाल जेसिसको मुभमेन्ट स्टार्ट गरेर कीर्तिपुर जेसिस फर्म गरिसकेपछि यहाँको कला, संस्कृति, धर्म सबैलाई प्रिजर्भ गर्दै यङ पिपुललाई एउटा पोजिटिभ माइन्डसेटले चेन्ज गर्दै जेसिआई इन्टरनेसनल भाइस प्रेसिडेन्टसम्म भइसक्नु भएको छ हाम्रो सेनेटर राजेन्द्र राम श्रेष्ठज्यू। त्यस्तै गरी अगाडि पूर्वबाट आफ्नो जेसिस अभियान सुरुवात गरेर आज वर्तमान अवस्थामा नेपाल जेसिसको अरबौँको सम्पत्ति नाति नातिना, हामी जुन पछिल्लो समयका पुस्ताहरू छौँ, हामीलाई पनि एउटा संरक्षण गर्नको लागि पूर्व राष्ट्रिय अध्यक्ष उत्तर चापागाईँज्यू हुनुहुन्छ। मुलुकलाई आर्थिक समृद्धितर्फ अगाडि लानुपर्छ भन्ने हिसाबले भिजन लुम्बिनी, जुन यहाँले ब्यानरमा पनि देख्न सक्नुहुनेछ, भिजन लुम्बिनी कम्पनी ऊर्जाको थ्रुबाट र विभिन्न ग्रुपको थ्रुबाट मुलुकलाई समृद्धितर्फ धकेलिरहनु भएको पूर्व राष्ट्रिय अध्यक्ष जगतबहादुर पोखरेलज्यू यहीँ हुनुहुन्छ। पूर्वमा दमकमा अवस्थित आफ्नो व्यवसायलाई एउटा आउट अफ the box र इनोभेटिभ आइडियाजको थ्रुबाट अहिलेको सिचुएसनमा मुलुकले के कुराको आवश्यकता ठानिरहेको छ भन्ने कुराको ऊर्जा गर्दै मुलुकमै पनि आफ्नो विस्तार गर्दै हुनुहुन्छ हाम्रो पूर्व राष्ट्रिय अध्यक्ष प्रकाश प्रसाद अधिकारी। वास्तवमै उहाँहरूको नेतृत्व हेर्दै गर्दा यो कलिलो 29-30 वर्षको उमेरमा मैले आफ्नो बागडोर सम्हाल्दै गर्दा मलाई लागिरहेको छ, मेरो इनिसिएसन अझ ऱ्यापिड रूपमा मैले बढाउनु पर्ने आवश्यकता मैले ठानेको छु। म कीर्तिपुर जेसिसलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बिकज कीर्तिपुर जेसिसको इच एन्ड एभ्री मेम्बरले यो कन्फरेन्सको लागि आफ्नो हार्ट दिनुभएको छ, आफ्नो मन लगाएर उहाँले काम गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, हामी अन टाइम प्रोग्राममा छौँ, भोलिन्टियर साथीहरू लागिरहनु भएको छ। योभन्दा पछिको प्रोग्राम्सको बारेमा कन्फरेन्स डिरेक्टरले धेरै कुराहरू राखिसक्नु भएको छ भने मलाई जहाँसम्म लाग्छ, यो यस्तो खालको भव्य अनि सभ्य कीर्तिपुर जेसिसले आयोजना गरिरहेको प्रोग्राम वास्तवमै हामीले प्रशंसा गर्न योग्य नै छ, नम्बर 1। सेकेन्ड, हरेक वर्ष एरिया सीको कन्फरेन्स हजुरले हेर्नुहुन्छ भने 200देखि 300को हाराहारीमा हामी सदस्यहरू जम्मा हुन्छौँ। नेपाल जेसिसको हरेक एउटा स्केड्युल इभेन्ट नै छ। Area C conference last year गोदावरीले conference host गरेको थियो।
त्योभन्दा अगाडि अरू कुनै च्याप्टरले गरेको थियो भने नेक्स्ट इयर यो जेनरल एसेम्ब्लीबाट, भोलिको जेनरल एसेम्ब्लीबाट अर्को च्याप्टरले बिडिङ गर्दैछ। यो सत्य हो नि, होइन? यसमा त कुनै पनि कुराको परिवर्तन छैन। तर हामी सयौँमा साथीहरू एउटा ठाउँबाट अर्को ठाउँ हरेक वर्ष किन कार्यक्रममा अटेन्ड गर्छौँ, यो कुरा चाहिँ सोच्न एकदमै योग्य छ। र मैले के प्राप्त गरेँ भने जेसिआईको इन्टरनेसनल कन्फरेन्स अटेन्ड गर्दै गर्दा, 2014बाट हरेक एरिया कन्फरेन्स अटेन्ड गर्दै गर्दा, विभिन्न शाखाले होस्ट गर्दै गर्दा एउटा शाखाबाट अर्को शाखामा मेम्बर्स जाने भनेको केही कुरा लर्न गर्नको लागि पनि हो। र कीर्तिपुर जेसिसबाट र यहाँको हरेक मेम्बरबाट 2 दिनमा यहाँले धेरै कुरा त सिक्नुहुन्छ होला, तर मैले केही कुरा आज, हिजो र आजको दिनसम्म र भोलिको दिनमा के कुरा सिक्दैछु भने, नम्बर 1, अघि नै पनि भने, लिडरसिप डेभलपमेन्टको कुरा गर्दै गर्दा कीर्तिपुर जेसिसले कालखण्डमा समुदायमा मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो लिडरसिप लिइसक्नु भएको छ। यो कुरा सिक्न साँच्चीकै योग्य छ, नम्बर 1। सेकेन्ड, यो कम्युनिटीमा कला, धर्म, संस्कृति र कसरी एकरूपता ल्याइरहनु भएको छ, यो कुरा तपाईँले कीर्तिपुरसँग आजको हेरिटेज वाकबाट सिक्न सक्नुहुनेछ। नम्बर थर्ड, सबैभन्दा बेस्ट पार्ट लागेको मलाई के हो भने, बिजनेस सेक्टरको कुरा गर्नुहुन्छ भने काठमाडौँ जेसिस बाहेक एरिया सीमा र यो मुलुकमै कुनै एउटा च्याप्टरले जेसिआई जापानको एउटा च्याप्टरसँग ट्विनिङ गरेर हरेक वर्ष नेपालको लोकल प्रडक्ट्स करोडौँको रूपमा नेपालबाट बाहिर निर्यात गरिरहेको छ भने आज मुक्त कण्ठले हामीले भन्न सक्छौँ कीर्तिपुर जेसिस। सो यही चिजको लागि हेनरी गिसेनबर्गले वर्ल्ड वाइड जुन मुभमेन्ट ल्याउनु भएको छ, सायद मलाई जहाँसम्म लाग्छ यो 2 दिनको मुभमेन्टमा आज हामी उहाँहरूसँग डिस्कसन गरौँ। म किन कुरा जोड्दैछु भने आज 130 डेमा नेपाल जेसिसको फर्स्ट एरिया कन्फरेन्स कीर्तिपुर जेसिसले गरेको छ। त्यो पनि एउटा ह्युज इनिसिएसनको पार्ट हो। र बाँकी रहेको अरू 130 डेजमा अब नेक्स्ट तीनवटा च्याप्टर्सले गर्दै हुनुहुन्छ, किनभने एरिया कन्फरेन्स 270 डेज भनेको सेप्टेम्बर 30सम्म गर्ने प्रावधान रहेको अवस्थामा तीनवटा कन्फरेन्सेसहरू सेप्टेम्बरमा हुँदैछ। यो उहाँहरूले के मेसेज दिन खोज्नु भएको भने 130 डेमा यदि हामीले नेपाल जेसिसको सेड्युल इभेन्ट भ्यायौँ भने अब बाँकी रहेको 130 डेजमा फ्रिली तपाईँले आफ्नो मुभमेन्टलाई स्ट्रेन्थन गर्न सक्नुहुन्छ। तपाईँले बाँकी रहेको यहाँबाट सिकिसकेको कुराहरू चाहिँ नेटवर्किङको थ्रुबाट आफ्नो च्याप्टरमा तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भन्ने खालको उहाँले एउटा इम्प्याक्ट छोड्न सक्नु भएको। सो यो पनि I really would like to appreciate. र last but not the least, म के पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने कीर्तिपुर जेसिसले बाई हार्ट आफ्नो एउटा इनिसिएसन दिनुभएको छ। उहाँहरूले इनोभेटिभ आइडियाजलाई अझ इम्प्लिमेन्ट गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू उहाँले राख्नु भएको छ। सो तपाईँले 100% त्यसमा पार्टिसिपेट गर्नुहोस्। क्यालेन्डर इभेन्ट तपाईँले पाइसक्नु भएको छ, स्केड्युल इभेन्ट, र योभन्दा बाहेक नेक्स्ट एरिया कन्फरेन्सलाई अझ बेस्ट बनाउनको लागि हाम्रो तर्फबाट हामीले के कस्ता खालका एक्टिभिटिजहरू गर्न सक्छौँ त्यो कुराहरू हेर्नुहोला। र वान्स अगेन म नेसनल प्रेसिडेन्टको हिसाबले यहाँहरू सबैजनालाई यो हिस्टोरिकल प्लेसमा एकचोटि फेरि पनि पुनः स्वागत गर्दै आफ्नो स्पिच यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द। Thank you.
धन्यवाद नेसनल प्रेसिडेन्ट जेसिआई सेनेटर रबिन पोखरेलज्यू। गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। जेसिआई कीर्तिपुर नेपालद्वारा आयोजित एरिया सी कन्फरेन्सका आदरणीय सभाध्यक्ष एवं यस च्याप्टरका लागि असाइन इभिपी राजाराम गौतमजी, यस कार्यक्रममा पाल्नुभएका राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर रबिन पोखरेलजी, यस जेसिआई कीर्तिपुर नेपालका संस्थापक अध्यक्ष राजेन्द्र राम श्रेष्ठज्यू, आइपिएमपी विकास मानन्धरज्यू र यो कन्फरेन्सका डाइरेक्टर आदरणीय निरोज महर्जनज्यू, होस्ट च्याप्टरका प्रेसिडेन्ट ग्यारस महर्जनज्यू लगायत डायसमा आसीन अतिथिगण, उपस्थित प्रबुद्ध व्यक्तित्वहरू, बोर्ड अफ ट्रस्टीका डाइरेक्टर उत्तर चापागाईज्यू लगायत अन्य व्यक्तित्वहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण जेसिआई साथीहरू, सर्वप्रथम म आजको यो कीर्तिपुरले होस्ट गरेको एरिया सी कन्फरेन्स सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै जेसिआई कीर्तिपुर नेपालले आगामी दिन आफ्नो उद्देश्य प्राप्तिको लागि आफ्नो कदमहरू सफलतापूर्वक अगाडि बढाउनको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि जेसिस जसले युथ लिडर्सहरूलाई उत्पादन गर्दछ र आज देशभरि जेसिसले धेरै सङ्ख्यामा युथ लिडर्सहरू उत्पादन गरिसकेको अवस्था छ। र अहिले पनि कुरा उठिसकेको छ, यही कीर्तिपुर, जेसिआई कीर्तिपुरले इन्टरनेसनल इभिपीसम्म उत्पादन गर्न सफल भएको यो कीर्तिपुर जेसिसको इतिहास हेर्ने हो भने विभिन्न उतार चढावका बीच आज यहाँसम्म आइपुगेको छ। र साँच्चै अर्थमा यसलाई हामीले ग्राफिकल्ली स्ट्याटिक्समा हामीले राखेर हेऱ्यौँ भने निश्चय पनि अहिले यो कीर्तिपुर, जेसिआई कीर्तिपुर अहिले अपग्रेडको क्रममा छ र हिजोको अवस्थालाई उछिन्दै, हिजोको अवस्थालाई सुधार्दै आज जेसिआई कीर्तिपुरले आफ्नो कदमहरू अगाडि बढाइरहेको छ र कदमहरू पनि अलिकति अपग्रेडमा अगाडि बढेको अवस्था छ। त्यसकारण पनि जेसिआई कीर्तिपुरलाई म यहाँको बासिन्दाको हैसियतले, म वर्ष 2008को अध्यक्षको हैसियतले जेसिआई कीर्तिपुरका सम्पूर्ण साथीहरू लगायत अहिलेको प्रेसिडेन्टलाई म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु कि आज यो भव्य रूपमा एरिया सी कन्फरेन्स सफल गर्दै हुनुहुन्छ, सम्पन्न गर्दै हुनुहुन्छ। र मलाई लाग्छ अब हामीले एरिया सी गर्दै गर्दा हामीले केही कुराहरू पनि समाजमा दिनु जरुरी छ। हो, निश्चय पनि हामीभित्र हामी विभिन्न किसिमको क्रियाकलापहरू गर्छौँ र मैले भने जेसिआई कीर्तिपुर यो जेसिसभित्र अझ प्रोग्रेसिभ हिसाबले अगाडि बढेको अवस्थामा समाजलाई के दिने भन्ने कुरा पनि रहन्छ। त्यसकारण आज हेरिटेज वाक गर्दैछ र यो हेरिटेज वाकले कीर्तिपुरलाई एउटा पर्यटकीय नगरी भन्ने देखाउने र सँगसँगै कीर्तिपुरको बासिन्दालाई जेसिसहरू हामी कति अनुशासित छौँ र हामी यो देशको लागि केही न केही गर्छौँ भन्ने हिसाब एउटा मेसेज पनि दिनु जरुरी छ जस्तो मलाई लाग्छ। र आज हामीले दिनदिनै पत्रिका पढ्यौँ भने भ्रष्टाचारको कुरा नसुनेको, पढ्न नपाएको दिन छैन। र आज भ्रष्टाचारको कारणले गर्दाखेरि हामी सबैको शिर निहुरेको अवस्था छ। आज लाखौँको भ्रष्टाचार होइन, करोडौँको होइन, अरबौँको भ्रष्टाचार अहिले भइरहेको अवस्था छ, विभिन्न समाचारमा आइरहेको अवस्था छ। त्यसकारण पनि यो भ्रष्टाचार निर्मूल गर्नु, भ्रष्टाचारलाई नियन्त्रण गर्नु आजको आवश्यकता हो। र जेसिस जसको विङ्स आज देशैभरि छ र जेसिसले आज एउटा काठमाडौँमा एउटा बोल्दै गर्दाखेरि देशभरि आवाज घन्किन्छ। यो जेसिसको यति महत्त्व संस्था हो र आज यो महत्त्व संस्थाले मलाई लाग्छ यो भ्रष्टाचारको विरुद्धमा अभियान छेड्नु जरुरी छ जस्तो मलाई लाग्छ। भ्रष्टाचारको विरुद्धमा अभियान मात्र होइन, महाअभियान छेड्नु जरुरी छ जस्तो मलाई लाग्छ। हिजो माओवादी जनयुद्धकालमा जेसिसले जसरी शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि, देशमा शान्ति स्थापना कायम गर्नको लागि जसरी अगाडि बढाएको थियो, कदम राखिएको थियो, विभिन्न किसिमको क्रियाकलापहरू गरिएको थियो, त्यो सम्झना लायक छ र देशले पनि सम्झना लायक छ। र त्यसका कारण पनि देशमा शान्ति स्थापना भएको मैले पनि महसुस गरेको छु। त्यसकारण पनि आज जेसिसले भ्रष्टाचारको विरोधमा एउटा आवाज उठायो भने यो आवाज देशभरि घन्किन्छ र कमसेकम यो भ्रष्टाचार गर्नलाई कमसेकम यसले अलिकति निरुत्साहित गर्छ र नियन्त्रण गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
त्यसकारण पनि आज हामी जसरी यो देशमा हामीले हाम्रो देशले उन्नति गर्नुपर्ने थियो, हाम्रो देश जहाँ पुग्नुपर्ने थियो, आज अधोगतितिर लागिरहेको छ। कारण भ्रष्टाचार। कति गरिब जनताहरू भोक भोकै मरिरहेको अवस्था छ। गरिबका कारणले शिक्षा स्वास्थ्यबाट, स्वास्थ्य उपचारबाट विमुख भइरहेको अवस्था छ। तर राज्य सत्ता सञ्चालन गर्ने उच्च ओहदाको कर्मचारीहरू भ्रष्टाचारमा लिप्त भएर आज देशमा आर्थिक मन्दी पनि आइरहेको अवस्था छ। त्यसकारण हाम्रो प्रमुख दायित्व भनेको भ्रष्टाचार नियन्त्रण गर्नु नै हो जस्तो मलाई लाग्छ। आज भ्रष्टाचारका कारणले गर्दाखेरि लुकाइएका धनका कारण आज बजारमा रकमको अभाव छ, पैसाको अभाव छ, पुँजीको अभाव छ, जसले गर्दाखेरि आज सर्वोपरि त्यसको असर परिरहेको अवस्था छ। म सहकारी मन्त्री पनि थिएँ, त्यसकारण पनि आज देशैभरि सहकारी सङ्कटमा छ। र म आग्रह गर्न चाहन्छु, म राष्ट्रिय अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो इन्टरनेसनल इबिबीज्यू पनि हुनुहुन्छ, यहाँ जेसीसँग सम्बद्ध व्यक्तित्वहरू, उच्च ओहदाको व्यक्तित्वहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, मैले पनि ठाने यही मौका हो कि जेसिसलाई घचघचाउने मौका पनि यही हो। म पनि एउटा जेसिसको नाताले घचघचाउने मौका यही हो भन्ने मलाई लाग्यो। त्यसकारण पनि अबको दिनमा अबको जेसिसको कदम हाम्रो भ्रष्टाचारको विरुद्धको महाअभियान छेड्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले हरेक कार्यक्रममा हाम्रो थिमदेखि लिएर गतिविधि पनि त्यही अनुसार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण आज यो जुन किसिमले यो एरिया सी कीर्तिपुरमा भइरहेको छ, म कीर्तिपुर बासिन्दाको हैसियतले, वर्ष 2008 को प्रेसिडेन्टको हैसियतले, यहाँको यो क्षेत्रको सांसदको हैसियतले उपस्थित सम्पूर्ण पाहुना महानुभावहरू, विभिन्न च्याप्टरका अध्यक्षज्यूहरू, विभिन्न च्याप्टरबाट आउनुभएका सदस्य साथीहरू, प्रतिनिधि साथीहरूलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दै म यहाँहरूलाई धन्यवाद एवं आभार व्यक्त गर्दै आजको यो एरिया सी कन्फरेन्स सफलताको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
भएको छ र उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु।
जेसिआई कीर्तिपुरको आतिथ्यतामा नेपाल जेसिसको क्षेत्रगत सम्मेलनमा पाल्नुहुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने यस कार्यक्रमका प्रमुख अतिथि जेसिआई कीर्तिपुरका पूर्व अध्यक्ष आदरणीय पुकार महर्जनज्यू, हामी सबैका अभिभावक वर्ष 2024 का राष्ट्रिय अध्यक्ष श्रद्धेय जेसिआई सेनेटर रविन पोखरेलज्यू, हाम्रा अभिभावक नेपाल जेसिसका आइपिएमपी जेसिआई सेनेटर विकास मानन्धरज्यू, कीर्तिपुर जेसिसका संस्थापक अध्यक्ष तथा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जेसिआईका भिपी श्रद्धेय जेसिआई सेनेटर राजेन्द्र श्रेष्ठ दाई, त्यसै गरी पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू आदरणीय अभिभावक उत्तर चापागाई दाई, पूर्व राष्ट्रिय अध्यक्षज्यू आदरणीय जगत दाई, पूर्व राष्ट्रिय अध्यक्ष आदरणीय प्रकाश अधिकारी दाई लगायत नेपाल जेसिसका पूर्व पदाधिकारीज्यूहरू, नेपाल जेसिसका बोर्डका पदाधिकारीज्यूहरू, वर्ष 2024 लाई हाँक्नुहुने एरिया सीका डाइनामिक विद्वान प्रेसिडेन्टज्यूहरू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण एरिया सीका शाखा पदाधिकारीज्यूहरू, विभिन्न शाखाबाट आउनुहुने शाखा अध्यक्षज्यूहरू ए, बी, डी, त्यसै गरी यस सभालाई थप उत्कृष्ट र हौसला प्रदान गर्न आउनुहुने हाम्रा पाहुनाज्यूहरू, होस्ट च्याप्टरका प्रेसिडेन्ट जेसी ग्यारोस महर्जनज्यू, आदरणीय कन्फरेन्स डिरेक्टर निरोज महर्जनज्यू, आदरणीय प्यारी भाउजू, मातृशाखा लगायत तपाईँ सम्पूर्णमा नेपाल जेसिस वर्ष 2024 को राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष असाइन फर एरिया सी, म जेसी राजाराम गौतम जेसिसमा यहाँहरू अभिवादन टक्राउन चाहन्छु। यो सभालाई तब मात्र हामी उत्कृष्ट बनाउनेछौँ, बन्नेछ, जब भोलिको दिनमा काउन्सिलरज्यूहरू, एरिया सीका मेरा विद्वान काउन्सिलरज्यूहरू यो सभाबाट फर्किँदै गर्दा नेपाल जेसिसको इतिहासमा वर्ष 2024 को एरिया सी कन्फरेन्स सबैभन्दा उत्कृष्ट भयो। एरिया सी कन्फरेन्सबाट हामीले नेपाल जेसिसका विभिन्न कुराहरूमा नयाँ आयाम थप्ने एउटा इँटा हामीले जग बसाल्यौँ र नाटकनमा गएर त्यो जग स्थापित गर्नेछौँ भनेर काउन्सिलरज्यूहरूको सक्रिय सहभागिता रहनेछ। तब यो एरिया सी कन्फरेन्स सफल हुनेछ। कीर्तिपुरको आतिथ्यतामा भइरहेको यो कन्फरेन्स आज र भोलिमा यहाँहरूको सक्रिय सहभागिताको हामी अपेक्षा गर्दछौँ। म यति अनुरोध गर्न चाहन्छु, एरिया सीमा रहेका केही शाखाहरू जस्तै काठमाडौँ, जस्तै काठमाडौँ लेडी, पाटन, पाटन लेडी, जस्तै गरी कीर्तिपुर जेसिस, काभ्रे जेसिस, केही शाखाहरू साँच्चै हाम्रा लागि अभिभावकीय नेतृत्व गरेर बसेका शाखाहरू हुनुहुन्छ। जुन शाखामा नेपाल जेसिसको नेतृत्व नेसनल प्रेसिडेन्ट पनि पाइसकेका शाखाहरू, जेसिआई भिपी, इभिपीसम्म गइसकेका शाखाहरू, यस्ता शाखाहरूबाट हामीले धेरै कुरा सिक्नु जरुरी छ। हामी यो शाखाको यो कन्फरेन्सको लागि धेरै दिनदेखि तयारी गरिरहँदा हामी सक्दो हाम्रो ठाउँबाट हामीले प्रयास गरिरहेका छौँ। आतिथ्यतामा कहीँ कमजोरी भएको भने अझै बाँकी आज र आजको बाँकी दिन र भोलिको दिनमा त्यो कमजोरीलाई पनि अझ हामी न्यूनीकरण गर्ने हाम्रो प्रयास रहिरहनेछ। तपाईँको सक्रिय सहभागिता र सुझावको लागि हामी अपेक्षा गर्दछौँ। कीर्तिपुर जेसिसलाई फर्केर हेर्दा 1998 भिजिट नेपालको वर्ष थियो, जुन वर्ष श्रद्धेय पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर राजेन्द्र राम श्रेष्ठ दाईको नेतृत्वमा कीर्तिपुर जेसिस स्थापित भयो। आज होस्ट च्याप्टरको प्रेसिडेन्ट बनेर ग्यारेसजीले यो कार्यक्रममा आइरहँदा बोलिरहँदा गर्वको एउटा फिल के भयो भने बुबा पनि यही शाखाको पूर्व अध्यक्ष हुनुहुन्थ्यो र आज छोरा पनि यही शाखाको अध्यक्ष हुनुभएको छ। यो गर्वको विषय छ। आजको हाम्रो प्रमुख अतिथि जेसिस बुझाउनै नपर्ने यही शाखाको पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, माननीय हुनुहुन्छ। भनेपछि कीर्तिपुर शाखाले जुन इनिसिएट लिएर काम गरिरहेको छ, श्रद्धेय राष्ट्रिय अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, इन्टरनेसनली जापानसँग कनेक्सन गरेर काम गरिसकेको छ। यो हामी कीर्तिपुर जेसिसले सिक्नुपर्ने कुरा हो। कीर्तिपुर जेसिसको यो चौथो एरिया कन्फरेन्स हो। त्यसकारणले पनि आगामी दिनमा अघि श्रद्धेय राष्ट्रिय अध्यक्षज्यूले भन्नुभयो जस्तै धेरै पछाडि कीर्तिपुर धेरै पछाडि एरिया कन्फरेन्समा पनि एउटा माहौल बनेको छ। त्यो माहौललाई आगामी वर्षहरूमा पनि हामीले निरन्तर बनाउनुपर्छ। तपाईँ हामी एरिया सीमा रहेका सबै शाखा अध्यक्षज्यूहरू सबैले एक ढिक्का भएर काम गर्नु जरुरी छ। म यहाँहरूलाई यही अनुरोध गर्दै यो 2 दिनको बसाइ यहाँहरूको सुखद रहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग दिनरात हामीसँग टचमै रहनेछौँ र सबै कार्यक्रमलाई उत्कृष्ट बनाउनका लागि सक्रिय सहभागिताको अपेक्षा गर्दै यो कार्यक्रममा तपाईँको सक्रिय सहभागिताको अपेक्षा गर्दै म असाइन इबिपी यहाँबाट बिदा हुन चाहन्छु र आगामी कार्यक्रममा तपाईँको उत्कृष्ट सहभागिताको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार, जय जेसिस।
धन्यवाद, धन्यवाद जेसी राजाराम गौतमज्यू। हामीमा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कृपया 2023 का अध्यक्षज्यूहरू अगाडि आई चेक हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
का पास्ट प्रेसिडेन्ट जेसी प्रवेश मल्लज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु।
आफ्नो तर्कले फरक मेटाउन सक्नु पर्यो। आफ्नो तर्कले फरक मेटाउन सक्नु पर्यो। दुनियाँलाई आफ्नो खुबी देखाउन सक्नु पर्यो। कौडीको भाउमा बिक्ने धेरै छन् यहाँ, कौडीको भाउमा बिक्ने धेरै छन् यहाँ, आफूले आफूलाई अमूल्य बनाउन सिक्नु पर्यो। धन्यवाद। आजको कार्यक्रम सञ्चालिका जेसीआई कीर्तिपुर वर्ष 2024 की महासचिवज्यू, आजको कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएका नेपाल जेसिस क्षेत्र ग अन्तर्गत जेसीआई कीर्तिपुरका लागि निरूपित कार्यकारिणी उपाध्यक्ष जेसी राजाराम गौतमज्यू, कार्यक्रमका प्रमुख अतिथि जेसीआई कीर्तिपुरका पूर्व अध्यक्ष एवं बागमती प्रदेशका पूर्व पर्यटन तथा सहकारी मन्त्री माननीय जेसी पुकार महर्जनज्यू, हाम्रा गेस्ट अफ अनर वर्ष 2024 का डाइनामिक लिडर एवं हामीहरू सबैको राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर रबिन पोखरेलज्यू, वर्ष 2023लाई दमदार रूपमा हाँक्नुभएका राष्ट्रिय अध्यक्ष एवं वर्ष 2024 का आइपिएनपी जेसीआई सेनेटर विकास मानन्धरज्यू, नेपाल जेसिस क्षेत्र नेपाल जेसिस एरिया सी कन्फरेन्सका कन्फरेन्स डाइरेक्टर तथा कीर्तिपुर जेसिस वर्ष 2013 का पूर्व अध्यक्ष जेसी निरोज महर्जनज्यू, साथै उहाँका प्रथम महिला, कीर्तिपुर जेसिसका फाउन्डर प्रेसिडेन्ट जेसीआई सेनेटर राजेन्द्र राम श्रेष्ठज्यू, कीर्तिपुर जेसिसका लागि निरूपित उपाध्यक्ष जेसी अच्युत उप्रेतीज्यू, क्षेत्र गका लागि निरूपित उपाध्यक्ष जेसी नवराज उपाध्यायज्यू, क्षेत्र गका लागि निरूपित उपाध्यक्ष जेसी एलिना महर्जनज्यू, साथै कीर्तिपुर जेसिसलाई मातृत्व प्रदान गर्नुहुने मातृशाखा जेसीआई पाटन लेडी वर्ष 2024 की अध्यक्ष जेसी सृजना वालेज्यू, साथै मेरा सम्पूर्ण प्यारा समकालीन मित्रज्यूहरू, वर्ष 2024 का सम्पूर्ण नेसनल अफिसरज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू एवं कीर्तिपुर जेसिसका धरोहर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, साथै एरिया सी कन्फरेन्स 2024लाई दमदार रूपमा प्रस्तुत गर्नलाई दिनरात नभनी साथ दिनुभएका मेरा वर्ष 2024 का सम्पूर्ण साथीहरू, मेम्बर साथीहरू सबैमा म जेसी ग्यारोस महर्जन वर्ष 2024 जेसीआई कीर्तिपुरको अध्यक्षको तर्फबाट यस सांस्कृतिक भूमि कीर्तिपुर नगरीमा जेसिसमय न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार, जय जेसिस। सर्वप्रथम म जेसीआई कीर्तिपुरका पूर्व अध्यक्ष सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको निस्वार्थ साथ र सहयोगको कारण आज 25 वर्ष कीर्तिपुर जेसिस स्थापना भएको 25 वर्ष र यो 26औँ वर्षमा उहाँहरूको साथ सहयोगको कारण हामीले पुनः एकपटक एरिया सी कन्फरेन्स गर्ने मौका पाएका छौँ। कीर्तिपुर जेसिसले योभन्दा पहिला 2003 जेसी सरला श्रेष्ठज्यू, 2006मा मेरो आफ्नै बुवा जेसी राजेश दत्त महर्जनज्यू, वर्ष 2010मा जेसी विनोद महर्जनज्यू र अहिले वर्ष 2024मा पूर्ण जेसीआई कीर्तिपुरले एरिया सी कन्फरेन्स होस्ट गर्ने मौका पाएको छ। र यो 2 दिनको बसाइमा यहाँहरूले एरिया सी कन्फरेन्सलाई निकै नै रमाइलोका साथ लिनुहुनेछ र यहाँबाट धेरै कुराहरू सिकेर जानुहुनेछ भन्ने महसुस गरेको छु। म यस सम्मेलनलाई माया गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यू, जेसिसका शाखा मेरा प्यारा समकालीनज्यू, साथै शाखाका पदाधिकारीज्यू, मित्रहरूमा पुनः एकपटक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई जेसिआई कीर्तिपुरले अतिथिको रूपमा आतिथ्य गर्न पाउँदा निकै नै हर्षका साथ गदगद भएको महसुस पनि गरेको छु। र मेरो यस वर्षको थिम लिडरसिप बियोन्ड the लिमिटको मर्मलाई इनिसिएट गरी इनोभेटिभ कार्यक्रमले तपाईँहरूको 2 दिनको कीर्तिपुरको बसाइ इम्प्याक्टफुल मेमोरी सहित यो जेसिस जीवन यादगार पल हुने भन्दै बिदा लिन चाहन्छु। नमस्कार, जय जेसिस।
नमस्ते सम्पूर्णलाई। म जेसी निरोज महर्जन, कीर्तिपुर जेसिस 2013 को प्रेसिडेन्ट र एरिया सी 2024 को कन्फरेन्स डिरेक्टर, यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दै डायसमा आसीन यस सम्मेलनका सम्मेलन सभापति जेसी राजारामज्यू, त्यसै गरी कीर्तिपुर जेसिसलाई 2024 को लागि नेतृत्व प्रदान गर्दै गरेका हाम्रा डाइनामिक लिडर जेसी ग्यारस महर्जनज्यू, त्यसै गरी कीर्तिपुरका फाउन्डर प्रेसिडेन्ट जेसिआई सिनेटर राजाराम दाई, त्यसै गरी डायसमा आसीन immediate past national president विकास मानन्धर दाई, त्यसै गरी यस कीर्तिपुर शाखाका मातृ शाखाका अध्यक्ष जेसिआई पाटन लेदीका अध्यक्षज्यू र मेरा जीवनमा साथ दिने मेरा अर्धाङ्गिनी र त्यसै गरी हामी सम्पूर्ण जेसिस मेम्बरका ढुकढुकी एवं नेता जेसिआई सिनेटर रबिन पोखरेल नेसनल प्रेसिडेन्टज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय पुकार महर्जनज्यू, कीर्तिपुर जेसिसका सम्पूर्ण पास्ट प्रेसिडेन्टज्यूहरू र सम्पूर्ण राष्ट्रिय पदाधिकारीज्यूहरू र सम्पूर्ण राष्ट्रिय पूर्व अध्यक्षज्यूहरूलाई हृदयदेखि न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। व्यस्तताका बावजुद मसँग केही अक्षरहरू लेखिएका छैनन्, म प्रिपेयर छुइनँ, तर प्रिपेयर छैन भन्ने जेसिसले सिकाएको छैन। हामी प्रिपेयर छौँ पक्कै, सधैँ every day we are prepared because we are Jaycees. यो वर्ष 2024 को कन्फरेन्समा पाल्नुभएका सम्पूर्ण काउन्सिलर मित्रहरू, जसको आफ्नो पहिलो कन्फरेन्स अथवा पहिलो नेसनल प्रोग्राम त नभइकन पनि कन्फरेन्सको रूपमा पहिलो कन्फरेन्समा भाग लिन आइरहनु हुँदाखेरि कीर्तिपुरले आतिथ्य गर्न पाउँदाखेरि हृदयदेखि खुसी त छँदै र एकदम भावविह्वल पनि भएको छु, किनभने हाम्रो अथक मेहनतका बावजुद केही त्रुटिहरू होलान्, केही होलान्, त्यो डर हुँदाहुँदै पनि आज यथास्थानमा तपाईँहरूले डिसिप्लिनपूर्वक बसिदिएर आफ्नो नेतृत्व देखाइसक्नु भएको छ। त्यसको लागि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु। यो हरेक सफलता तिम्रो नाम हुनेछ, यो हरेक सफलतामा तिम्रो नाम हुनेछ, हरेक पाइलामा तिम्रो दुनियाँको सलाम हुनेछ। यो हरेक सफलतामा तिम्रो नाम हुनेछ, यो हरेक पाइलामा तिम्रो दुनियाँको सलाम हुनेछ। डटेर सामना गर्ने गर तिमी मुस्किल घडीको, समय पनि एक दिन तिम्रो गुलाम हुनेछ। यही नेतृत्व हामीले जेसिसमा सिकेका हौँ। थोरै बहुत साहित्य लेख्ने रहरले कहाँ पोखौँ कहाँ पोखौँ हुन्छ, आज यो समय मिलेकोले थोरै बहुत पोखिदिएँ। र पुनः एकपल्ट धेरै लामो बोलिनँ, धेरै कामहरू गरेर बाँकी छ, तपाईँहरूको जेनरल एसेम्ब्ली चलाउनु छ। मुख्य कुरा हाम्रो कीर्तिपुर जेसिसको होस्ट च्याप्टरले गर्ने कार्यक्रमहरूमध्ये सबैभन्दा चाहिँ आकर्षक कार्यक्रम हामीलाई लागेको है, अहिलेसम्म तपाईँले देख्नु भएको छैन, हामीलाई लागेको चाहिँ यो हेरिटेज वाक हो। हेरिटेज वाकमा हामीले कीर्तिपुरलाई एउटा लाइभ म्युजियम गरी प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। कतिसम्म सफल भयो त्यो त अब केही क्षणपछि हामीले देखि नै हाल्नु हुनेछ। र यो अघि नै पनि मैले बिहान फर्स्ट टाइम इन एरिया सीमा हजुरको सबैको अगाडि भगवान समक्ष प्रार्थना गरेँ कि पानी नपरिदियोस्, त्यति फेरि पुनः एकचोटि कामना गर्दछु। हेरिटेज वाक कीर्तिपुर एउटा सुन्दर नगरी, ऐतिहासिक नगरी, एउटा नेवारी कम्युनिटीको बाहुल्यता भएको कम्युनिटी, जहाँ तपाईँहरूले विभिन्न कल्चरहरू पाइलै पछि देख्न पाउनुहुनेछ। तर एउटा विडम्बना, हामीले हाम्रो पुरानो संरचनाहरूलाई चाहिँ जोगाएर राख्न नसकेको, त्यो कारण के के होला त्यतातिर नजाउँ। अलिकति ती मोनुमेन्ट्सहरू चाहिँ देख्न नपाइला, तथापि केही केही मोनुमेन्ट्सहरू अझै पनि यथावत रहेको जानकारी गराउँदै अबको केही समयपछि हामी हेरिटेज वाकमा जाँदैछौँ। त्यसको लागि अलिकति यहाँबाट चाहिँ हामी यो अलि हिल चढ्नुपर्ने हुन्छ, त्यो कारणले अब हामी सबै फर्मल ड्रेसमा हुन्छौँ, कोही हिल होला लेडिजहरूलाई, त्यो कारणले पनि हामीले एउटा पोइन्टसम्म बसले ड्रप गर्ने व्यवस्था गरेका छौँ। त्यही भएर त्यो जानकारी आइहाल्नुहुनेछ र हेरिटेज वाक गर्दाखेरि के के गर्नुहुने र के के गर्नु नहुने भन्ने कुरा जानकारी बाहिर बोर्डमा हामीले लेखेर केही हदसम्मको प्रश्न पार्न कोसिस गरेका छौँ। सकिन्छ अलिकति फर्मल ड्रेसमै पनि सजिलो जुत्ताहरू प्रयोग गरिदिनु होला, किनभने हामी 1-1.5 घन्टाको वाक गर्छौँ, तर 1-1.5 घन्टा वाक भन्दैमा चाहिँ 1-1.5 घन्टै वाकमा चाहिँ जाँदैनौँ। त्यो हिँड्ने नै हो भने सरसर्ती 15-20 मिनटमा सकिने रुट हो, तर हामीले त्यसमा अलिकति मौलिकता अप्नाएर अलिकति रमाइलो त्यसमा मिसाएर हामीले त्यसलाई 1-1.5 घन्टाको लामो लम्बाइ दिएका छौँ। काहीँ रेस्ट लिने, फोटो खिच्ने ठाउँहरू छन्, त्यो लाइभ रक्सी पारेको देखाउनेदेखि लिएर बाजागाजा सायद हामी रमाइलो गर्नेछौँ। त्यति भन्दै पुनः एकपटक तपाईँहरू सम्पूर्ण जेसिस मनले भरिएका सम्पूर्ण मित्र दाजु, आदरणीय दाजु, दिदी, भाइ बहिनीहरूलाई पुनः एकपटक स्वागत गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
म जेसी सुदर्शन पौडेल आस्था पाठ गर्न अब गइरहेको छु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुन पर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
I'm JC Isha Dangol and I'm here to recite JCI mission and vision. Mission: to provide leadership development opportunities that empower young people to create positive change. Vision: to be the foremost global network of young leaders. Thank you, Jai Nepal. Jai JCI.
साथै डायसमा आसन रहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि सरिक हुन अनुरोध गर्दछु।